नेपाली फुटबललाई कता लैजाने, कस्ता प्रतियोगिता गर्ने, विकासका लागि कस्ता व्यावसायिक योजना बनाउने जस्ता विषयमा प्रमुख जिम्मेवार निकाय हो अखिल नेपाल फुटबल संघ एन्फा। यसका लागि सँगसँग ऐन र विधान पर्याप्त छन्। आर्थिक पारदर्शिताका लागि सक्षम प्रणालीको विकास समेत गरिएको छ, तर यसको कहिल्यै प्रयोग नै गरिएन। यति शक्तिशाली आफ्नै कारण कसरी अलोकप्रिय बनिरहेको छ त एन्फा?
पछिल्लो दशकमा मात्रै सातो बाटोको यो एन्फा हेडक्वार्टरले तानाशाही प्रवृत्तिदेखि डेमोक्रेसीको कुरूप रूप समेत देखेको छ। पछिल्लो दशकको सुरुवात हुँदै गर्दा लागि थियो कि अब फुटबलका सबै साझेदारहरूको आवाज सुनिनेछन्। यसले नेपाली फुटबलको विकासमा दीर्घकालीन सोचलाई पनि अगाडि बढाउनेछ। तर स्वार्थ समूहको लक्ष्यमा पर्दै आएको एन्फा सुधारको बाटोतिर गएन, झनै ओह्रालो लागिरह्यो। पछिल्लो दशकमा त फुटबल दयनीय अवस्थामा पुगेको छ, किनभने हरेक वर्ष आयोजना हुनुपर्ने शहीद स्मारक ए डिभिजन लिग 10 वर्षमा 4 पटक मात्रै आयोजना भयो। राष्ट्रिय लिग मुस्किलले एक पटक भयो। अहिले त एन्फालाई फुटबल प्रवर्धनको संस्था भन्दा पनि फिफा र एएफसीको रकम लिने थलोका रूपमा मात्रै पदाधिकारीले प्रयोग गर्न थालेका छन्। एन्फाको वर्तमान नेतृत्वले सुरुदेखि नै एकपछि अर्को विवादास्पद काम गर्दै आएपछि खेलाडी, क्लब, प्रशिक्षक र अन्य सङ्घहरू आन्दोलित छन्।
क्लब सञ्चालन गर्ने मान्छे फेडरेसनमा पुग्नु हुँदैन भन्ने हिसाब हो होइन। तर अब त्यो सम्भव अहिले अलि सम्भव पनि छैन, किनभने क्लबकै स्टेक होल्डरहरू, जिल्लाका स्टेक होल्डरहरूले नै सङ्घ संस्था सञ्चालन गरिरहेको अवस्थाले त्यो भविष्यमा अझै हुँदै जाला, सुधारिँदै जाला। एउटा फुटबल सञ्चालन गर्छु भनेर आएको, निर्वाचित भएर आएको टिमले फुटबल नगर्दाखेरि दोषी बाहिरको मान्छे त हुँदैन नि त। विरोध भन्ने कुरा त एउटा दुईवटा विषयवस्तुमा आउने हो, तर उहाँहरूको विरोध भन्ने कुरा डे वानदेखि निर्वाचित भएर आएको दोस्रो तेस्रो दिनदेखि नै विरोध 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 भइरहेछ। उहाँहरू यो फुटबल सङ्घ सञ्चालन गर्नलाई सक्षम हुनुहुन्न, उहाँहरूले असक्षम, टोटल्ली उहाँहरू असक्षम हुनुहुन्छ भन्ने कुरा मेरो दृष्टिकोणबाट देख्दछु।
अहिले एन्फाले एकलौटी निर्णय गरेको भन्दै क्लब र लिग नगरेको भन्दै खेलाडी आन्दोलित छन्। प्रशिक्षक, रेफ्री र ब्रोडकास्टरहरू अन्यलमा रहेकै बेलामा एन्फाले भने आफू अनुकूल हुने गरी निर्वाचन गर्ने निर्णय गरेको छ। फिफा र एएफसीले चुनावबारे प्रश्न उठाउँदा उठाउँदै पनि एन्फा निर्वाचनमा अडिग रहेपछि अहिले सबै पक्ष फुटबलका मुद्दा छोडेर आफू अनुकूल व्यक्तिलाई एन्फाको अध्यक्ष बनाउन लागेका छन्। राष्ट्रिय खेलकुद विकास ऐनलाई नै व्यवस्था गरेर प्रतियोगिता गर्दा र आफ्नै नियमावली विपरीत एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्बाङ र महासचिव किरण राईले खेल गराउँदा अहिले अदालतमा समेत मुद्दाको चाङ छ। एन्फा विरुद्ध अहिले विभिन्न अदालतमा 24 मुद्दा छन्। एन्फाले 80 लाख भन्दा धेरै रकम मुद्दा मामिलामा मात्रै खर्च गरेको जनाएको छ। यी सबै कुराको दोषी वर्तमान नेतृत्व रहेको क्लबको आरोप छ।
फिफाबाट हामीलाई 32,000 भन्दा माथि बल हाम्रो देशलाई आबद्ध भयो। त्यो बललाई हामीले ट्रान्सपरेन्सी हिसाबले देशव्यापी रूपमा पुर्याउने भन्ने निर्णय नै भयो त्यो। अनि त्यस पछाडिको जुन किसिमको अभियानमा अध्यक्ष लगायतका साथीहरू लाग्नुभयो, म चाहिँ त्यो अभियानमा म पनि 7-8 वटा जिल्लामा म पनि गएँ। म निस्वार्थ त्यो फुटबललाई त्यो विद्यार्थी लेभलसम्म फिफाको हाम्रो प्रेसिडेन्टले लिएको अवधारणालाई हाम्रो देशको खेलकुद मन्त्रालय, सामाजिक विकास मन्त्रालयको समर्थनमा आएको चिजलाई हामीले दूर दराजसम्म पुर्याउनेको निमित्त मैले पनि भ्याएसम्म जानुपर्छ भनेर म पनि 8-9 वटा जिल्लामा गएँ। तर त्यो प्रोग्राममा जति पनि हाम्रो साथीहरू जानुभयो, गएको साथीहरूले चाहिँ त्यही फुटबलको प्रोग्रामलाई चाहिँ अहिले राजनीति, फुटबलको राजनीतिको रूपमा प्रयोग गरेको जस्तो मलाई आफूलाई महसुस भयो, भान भयो। र त्यो महसुस मलाई भान भइसके पछाडि उहाँहरूले निर्वाचनको अवधिभन्दा अगाडि नै अर्ली इलेक्सन गर्ने भन्ने किसिमको सल्लाह मसँग पनि एकचोटि गर्नुभएको थियो। राष्ट्रिय खेल परिषदको एउटा निर्णय छ, उहाँहरू पेलेरै जान्छु र पेलेरै गर्छु झापामा निर्वाचन भनेर अगाडि बढ्नुभयो भने म धेरै लामो टाइम त भन्दिनँ, 3 महिनाभित्रमा हाम्रो देश नेपाल, अखिल नेपाल फुटबल सङ्घ, एएफसी र फिफाको चाहिँ कारबाहीको दायराभित्रमा जान्छ भन्ने मेरो बुझाइ छ।
तर एन्फामा अहिलेको अवस्था आउनुमा नेतृत्वको मात्रै गल्ती नभएको केही जानकारहरूको भनाइ छ। क्लबले प्रतियोगिता खेल्न ठूला शर्त अघि सार्ने गरेका छन्। खेलाडी, क्लब र एन्फाबीच त्रिपक्षीय वार्ता हुन सकेको छैन। एन्फाले खेलाडी र क्लबसँग फरक फरक वार्ता गरेको छ। अहिले नेपाली फुटबल संरचना विस्फोटको अवस्था आउनुमा एक पक्षको मात्रै गल्ती देखाउन नमिल्ने कतिपय व्यक्तिको भनाइ छ।
एन्फाको साधारण सभामा क्लबहरू पनि त्यहीँ बस्नुहुन्छ, खेलाडी पनि त्यहाँ बस्नुहुन्छ, प्रशिक्षकको पनि पदाधिकारी बस्नुहुन्छ नि त, होइन, प्रतिनिधि बस्नुहुन्छ, जिल्लाको बस्नुहुन्छ। हामी जहाँनिर छलफल गर्नुपर्ने हो त्यहाँनिर मौनता साँच्छौँ। त्यो साधारण सभामा आज हुन सक्ने कुराहरूको आकलन सबैलाई थियो, मोटामोटी आकलन सबैले गर्नुभएको थियो। क्यालेन्डरको विषयमा समस्या थियो भने, प्रोग्रामहरूको विषयमा समस्या थियो भने, आफ्नो बन्द कोठाभित्रको फ्यामिलीको जुन डिबेट हुन्छ नि, एजिएम भने त त्यो हो नि त, त्यो एजिएममा चाहिँ हामी केही बोल्नै चाहँदैनौँ अथवा हामी स्किप भइदिन्छौँ। जहाँ डिबेट गर्नुपर्ने हो त्यहाँ गर्दैनौँ। अनि जुन ठाउँमा डिबेट गर्दा सिङ्गो परिवार धमिलो हुन्छ, सिङ्गो फुटबल बदनाम हुन्छ, त्यो ठाउँमा चाहिँ हामी बढी आउन चाहिरहेको छौँ। पर्सन बलियो भएर केही समय राम्रो हुन्छ क्या, तर इन्स्टिट्युसन बलियो भएन भने राम्रो हुँदै हुँदैन। अहिले हामीले एन्फामा हेऱ्यौँ भने एन्फा संस्था यो ग्राभिटी बोकेको छ, किनभने यसको इन्टरनेसनल एफिलिएसन छ, सोर्स छ, होइन, नाम छ, सबै कुरा छ। तर हाम्रो त्यहाँभित्रको इन्स्टिट्युसनहरू हामीले हेऱ्यौँ भने किन त्यो चाहिँ किन प्रोफेसनल बनाउनुहोस्, यसको जवाफ चाहिँ कसले दिने त? यसको जवाफ अहिलेको नेतृत्वले पनि दिने, डेफिनेटली दिनु पर्यो। यहाँभन्दा अगाडिको नेतृत्वहरूले हामीले के बेसमेन्ट बनाएर आएको रहेछ त फुटबलमा, कि हामी 30 वर्ष अगाडि जस्तो आन्दोलन गरिरहेको थियौँ, अहिले 30 वर्ष पछाडि पनि हामी त्यही आन्दोलनको फर्मेटमा छौँ।
एन्फा अहिले कुनै पनि प्रश्नको जवाफ दिन चाहँदैन। खेल आयोजना, खेलाडीको संस्वीकृति, साझेदारसँगको समन्वयमा चुक्दै आएको प्रश्नको सामना नै गर्न चाहँदैन एन्फा। अध्यक्ष नेम्बाङ र महासचिव राई आफ्नो कार्यकालको विस्तृत समीक्षा गरेर मात्रै चुनावमा जानुपर्ने थियो, तर नेपालको कानुनकै पालना नगरी निर्वाचनमा जाने निर्णय एन्फाले गरेपछि खेलकुद परिषदले उठाएको प्रश्नमा समेत एन्फाले जवाफ दिन सकेको छैन। अहिले यी सबै विवादको असर अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सक्ने देखिएको छ। अहिले हल्ला र अफवाहको केन्द्र बनेको छ नेपाली फुटबल, जहाँ पारदर्शिता र जवाफदेहीको अभाव हुन्छ अनि विकास र इनोभेसनका कुरा गौण बन्छन्। नैतिकता पदाधिकारीको टाउको दुखाइको विषय बन्छ। यदि एन्फाले विधि र प्रक्रिया सही सम्मत रूपले पालना नगर्ने हो भने अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय निकायबाट प्रतिबन्धमा पर्न सक्ने कुरालाई पनि नकार्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ विनय ज्योति सापकोटा, सातो बाटो, ललितपुर।